आदरणीय दर्शकवृन्द नमस्कार। विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्ध हामीले गर्दै आएको खबरदारी जारी छ। दर्शकवृन्द, देशभरि बाढी र पहिरोको त्रास बढिरहेको छ। तराईका विभिन्न भूभाग डुबानको समस्याबाट ग्रस्त छन्। राजधानी काठमाडौँका केही भूभाग पनि अविरल वर्षाका कारण डुबानमा परेको छ। केही घटना सावधानी अपनाउँदा अपनाउँदै पनि भएका छन् भने केही मानिसको बदमासीका कारण धेरै जोखिम बढेको पाइन्छ। राजधानीको कलङ्की स्थित बल्खु खोला पुल, त्यसको एकापट्टि भाटभटेनी सुपर मार्केट रहेको छ भने अर्कोपट्टि महानगरीय ट्राफिक प्रहरी प्रभाग कलङ्की रहेको छ। ट्राफिक प्रहरी कार्यालय एकजना व्यक्तिको जग्गा दानबाट बनेको हो र यो सार्वजनिक सम्पत्ति पनि हो। भाटभटेनी सुपर मार्केट यो एउटा व्यापारिक कम्प्लेक्स हो, तर यही भाटभटेनी सुपर मार्केटको बदमासीले ट्राफिक कार्यालय भवन नै जोखिममा परेको छ। त्यो क्षेत्रमा खोलाले जग्गा कटानमा तीव्रता दिएको छ भने खोलालाई मिचेर भाटभटेनी सुपर मार्केटले कम्पाउन्ड लगाउँदा खोलाले एकतर्फी रूपमा कटान र बस्तीमा बाढी पस्न थालेको छ। व्यापारिक कम्प्लेक्सको नाममा किन यसरी बढ्दैछ बलमिच्याई?
काठमाडौँ महानगरपालिका 14 कलङ्की चोक नजिकै छ भाटभटेनी सुपरमार्केट। यसैको आडबाट बगेको छ बल्खु खोला र अर्कोपट्टि महानगरीय ट्राफिक प्रहरी प्रभाग कलङ्कीको कार्यालय। यी दुवै भवन झट्ट हेर्दा खोलाको किनारामा नै देखिन्छन्। महानगरीय ट्राफिक प्रहरी प्रभागको भवन एक व्यक्तिको जग्गा दानबाट बनेको हो भने भाटभटेनी सुपरमार्केट व्यापारिक प्रयोजनको लागि निर्माण भएको हो। यी विषय यहाँ उल्लेख गर्नुको तात्पर्य हो, यस क्षेत्रमा भाटभटेनी सुपरमार्केटले बदमासी गर्नाले एकापट्टिको बस्ती नै जोखिममा परेको छ। देशभर बाढी र पहिरोको त्रास छ। मुलुकका विभिन्न भागमा बाढी पहिरोको कारण ठूलो धनजनको क्षति भयो। राजधानी काठमाडौँका पनि विभिन्न भूभाग अविरल वर्षाका कारण डुबानमा परे। यस्तै कलङ्कीमा रहेको भाटभटेनी सुपरमार्केटको बदमासीको कारण महानगरीय ट्राफिक प्रभाव कलङ्कीले विभिन्न किसिमको कारबाहीको लागि ल्याएको मोटरसाइकल हिलोले पुरिएको छ। भाटभटेनी सुपरमार्केटले बल्खु खोलामा एकतर्फी रूपमा कम्पाउन्ड गर्दा अर्कोपट्टिको बस्ती नै डुबानमा परेका हुन्।
भाटभटेनी आउँदाखेरि यो भाटभटेनीले अलिकति नेग्लिजेन्स काम गर्यो। हामीले देख्यो, यहाँ साइडमा देख्नुभएको छ, अलिकति पेलेर पनि लाउन खोजेको थियो यसले। हामीले तत्काल चाहिँ रोक्यौँ। अब यो सार्वजनिक जग्गा हो, यो सार्वजनिक भवन हो, यो पुलिसको हो, यो कुनै व्यक्तिको होइन। यसलाई पनि हामीले संरक्षण गर्नुपर्छ। यसको लागि तपाईँले यता वाल लाउँदा जम्मै बाढीहरू यता आउँछ, तपाईँले कमसेकम अलिकति लगाइदिनुहोस्। हामी वडाबाट पनि केही पहल गर्छौँ, वडाबाट ल्याउँछौँ, जिल्ला विकासबाट ल्याउँछौँ, तपाईँले चाहिँ केही गरिदिनुहोस् भन्दाखेरि हुन्छ म लगाइदिन्छु भनेर उहाँले अलिकति यहाँ 2-3 टिक जति तारको देखिरहनु भएको छ, यो जाली हालेर ढुङ्गा लाउनु भयो। ठिक छ, अब अवरोध नगरौँ, उहाँहरू पनि एउटा भाटभटेनी आएछ, हामीले स्वागतै गरौँ, उहाँहरूले यो वाल लगाइदिनुहुन्छ भने ठिक छ, उहाँहरू वाल लाउनुहोस् भनेर हामीले एउटा सहमति, एउटा पेपरमा पनि सहमति गऱ्यौँ। तर हामीले त्यहाँ बनाउँथ्यौँ, यहाँ बनाउँदा बनाउँदै उहाँहरूको ठेकेदार चाहिँ नि यहाँ त छोडेर हिँड्दैन। पछि आउँदै आउनु भएन, हामीले पहिले उहाँदेखि सुरु गर्नुहोस् भन्दा उहाँले यहाँबाट सुरु गर्दाखेरि चाहिँ यो पछि छोडेर हिँड्दैन।
भाटभटेनी सुपरमार्केटले आफ्नो संरचना निर्माण गर्ने क्रममा स्थानीयले अर्कोपट्टिको बस्ती नै जोखिममा पर्ने बताएसँगै 2070 साल चैत 9 गते दुवैपट्टि कम्पाउन्ड गर्ने सहमति गरेको रहेछ। तर 2 वर्ष बितिसक्दा पनि उसले आफ्नो प्रतिबद्धता अनुरूप काम गरेको पाइँदैन।
भाटभटेनी 2069 सालमा निर्माण गर्न यहाँ आइपुगेको थियो। त्यतिखेर पनि हामीले महानगरपालिकामा चाहिँ एउटा निवेदन चढाएको थियौँ। निवेदन चढाइसकेपछि महानगरपालिकाले यहाँ आएर तत्काल चाहिँ कामहरू सबै रोक्यो। रोकिसकेपछि भाटभटेनी सञ्चालक चाहिँ एकदम अब पुँजी र पुँजीपति अरबपति ऊ चाहिँ एउटा सामन्ती वर्ग भयो। उसले चाहिँ यहाँनिर आफ्नो चाहिँ माथिल्लो तवरबाटै चाहिँ सबै राजनीतिक साँठगाँठदेखि लिएर सबै मिलाएर यहाँ चाहिँ स्थानीय चाहिँ सरकारी कार्यालयहरू यहाँका चाहिँ सबै चाहिँ स्थानीय चाहिँ बासिन्दाहरूलाई चाहिँ पेलेर उसले चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ रोड चाहिँ माथिदेखि नै चाहिँ पेलेर उसले एकलौटी रूपमा पर्खाल लगाएर यहाँ वाल उठायो। यसको विरुद्धमा हामीले चाहिँ नगरपालिकाको चाहिँ वडा नम्बर 14 कार्यालयमा त्यतिखेर तत्कालीन जयदेव घिमिरे भन्ने चाहिँ प्रशासकीय अधिकृत हुनुहुन्थ्यो, सचिवजी हुनुहुन्थ्यो, उहाँलाई भेटेर हामीले चाहिँ निवेदन चढायौँ। त्यहाँबाट पछि काठमाडौँ महानगरपालिकामा चाहिँ निवेदन चढायौँ। त्यसबाट पछि यसको काम रोकियो एकतिर भने अर्कोतिर हामीलाई सहमतिको वातावरण गर्छौँ। हामी चाहिँ यो चाहिँ जति पनि मिचिएको भागहरू छ यसलाई चाहिँ हामी व्यवस्थित गरेर खोलाले असर नपुर्याउने गरी चाहिँ हामी यहाँ उठाउँछौँ भनेर चाहिँ त्यतिखेर एउटा सहमति भयो 2070 साल 12 महिना 9 गते। त्यो सहमति कार्यान्वयन सहमति भइसकेपछि करिब करिब 8-10 दिन पछाडि एउटा डोजर लिएर आउनुभयो। डोजरले चाहिँ यहाँनिर 3-4 टिप ढुङ्गा झार्नुभयो र यतापट्टि वाल लगाउँछु भनेर यो तलको केही चाहिँ भाग अलिकति छ, यो लगभग यो माथिदेखि तलसम्म गर्दाखेरि लगभग 100 मिटर हाराहारीमा चाहिँ उहाँले पर्खाल लगाउने भन्ने कुरा गर्नुभएको थियो। त्यो चाहिँ पर्खाल नलगाइकन अहिले चाहिँ अब यसरी चाहिँ पेलिएर आएर यहाँ चाहिँ अब भएका हाँस अब चाहिँ कुखुराहरूदेखि लिएर यहाँका मोटरसाइकलहरू यहाँ त अझ कतिपय त भित्रभित्रबाट पनि चाहिँ बगाएको हुन सक्ने चाहिँ ऊ छ। अब हामीसँग भएको तथ्याङ्क पनि अब हेर्न सकिन्छ यहाँ। अब त्यसै गरी यता यो बिजुलीको पोल सबैभन्दा खतरनाक चाहिँ यहाँनिर अब बत्ती नै यो कलङ्की यतापट्टि चाहिँ जुन चोकपट्टि आउने यो पोल ढल्ने अवस्थामा छ, यो तपाईँले देखिरहनु भएको छ। यो चाहिँ मेन कारण भनेको चाहिँ भाटभटेनी सुपर मार्केट हो।
भाटभटेनी सुपर मार्केटको राजधानी लगायत विभिन्न स्थानमा आफ्ना शाखाहरू छन्। कलङ्कीमा जसरी स्थानीय जनतासँगको प्रतिबद्धतामा भाटभटेनी सुपरमार्केट व्यवस्थापन चुकेको छ, यसले अन्य स्थानमा पनि यस्तै किसिमको बलमिच्याइ र छलछाम गर्दै संरचना निर्माण गर्ने र स्थानीयलाई पीडा दिने काम गरेको छ कि भनी प्रश्न चिन्ह खडा भएको छ। होइन भने राज्यको पूर्वाधार निर्माण सम्बन्धी विभिन्न नीति नियमको व्यवस्था गर्दै किन चल्दैछ यस्तो प्रतिष्ठित व्यापारिक कम्प्लेक्स? कि पैसाको रवाफमा उसले राज्यको कानुन र जनताको पीडा केही सुन्नु पर्दैन? प्रश्न नियमनको अधिकार लिएर बसेकाहरूलाई।
दर्शकवृन्द, स्थानीयको भनाइलाई नै आधार मान्ने हो भने कलङ्कीमा रहेको भाटभटेनी सुपर मार्केटले भवन विभागबाट नक्सा पास गराएको छैन। उसले झन्डै 2 वर्षभन्दा अघि स्थानीय जनतासँग गरेको सम्झौता हेर्दा पनि दुवैतर्फ कम्पाउन्ड लगाउने भनेको देखिन्छ, तर आफ्नोपट्टि पर्खाल लगाएर कम्पाउन्ड बनाएको छ भाटभटेनी सुपर मार्केटले। हरेकले आफ्नो सम्पत्तिको सुरक्षा गर्न पाउनुपर्छ, तर आफ्नो सम्पत्तिको सुरक्षा गर्ने नाममा अर्काको बस्ती नै जोखिममा पार्न पाइँदैन। अझ भाटभटेनी सुपर मार्केटले त कुनै खोलाको वरपरको 12 मिटर छोडेर कम्पाउन्ड गर्नुपर्ने सरकारी प्रावधानको व्यवस्था गर्दै काम गरेको देखिन्छ। यिनै प्रसङ्गका साथ उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले वर्षायामको सुरुवातसँगै व्यक्ति वा संस्थाको बदमासीका कारण निम्तिएको जोखिमका साथसाथै कलङ्कीमा भाटभटेनी सुपर मार्केटले खोला मिचेर कम्पाउन्ड लगाएको विषयमा केन्द्रित भएका छौँ। भाटभटेनी सुपर मार्केटका शाखाहरू धेरै ठाउँमा देख्न सकिन्छ र त्यो मध्ये एउटा शाखा हो कलङ्की। व्यापार व्यवसाय गर्ने काममा नियम कानुनको कुनै वास्ता गरिँदैन भने त्यसलाई नियमन गर्नु राज्यको दायित्व हो। तर व्यापारको नाममा मुलुकको नीति नियमको खिल्ली उडाइरहेको छ भाटभटेनी सुपर मार्केटले।
होइन भने खोलादेखि 12 मिटर छोड्नुपर्ने सरकारी प्रावधानको नै किन व्यवस्था गर्दैछ भाटभटेनी सुपर मार्केट? अनि नियमनको अधिकार पाएका हाम्रा निकायहरू यस्तो बदमासी हुँदा पनि किन मौन छन्? खोलाको बहाव नै परिवर्तन हुने गरी भाटभटेनीले गरेको बदमासीको अन्त्य कहिले होला? कि सानालाई ऐन ठुलालाई चैन भन्ने नेपाली उखान यहाँ पनि चरितार्थ भएको हो?
यो कागज हेर्नुस् त, यहाँ स्पष्ट रूपमा भाटभटेनी सुपर मार्केटले दुवैतर्फको पर्खाल लगाउने भनी उल्लेख गरिएको छ। तर किन यतिका वर्ष बित्दा पनि सरकारी अधिकारीको रोहबरमा गरेको सम्झौता पालना गर्न भाटभटेनी सुपर मार्केट चुकिरहेको छ, जसको कारण स्थानीयमा आक्रोश पनि बढेको छ।
उहाँहरूलाई पटक पटक मौखिक रूपमा ताकेता गरिराखेका हौँ होइन। ताकेता गरिराख्ने क्रममा उहाँले आलटाल गरिराख्नु भएको छ। आलटाल गर्दा गर्दै कहाँसम्म गर्नुभयो भने उतापट्टि वाल लाउने बेलामा उहाँले धेरै पेलिसकेपछि स्थानीयले उहाँहरूलाई के भन्यो भने यो सार्वजनिक सम्पत्ति हस्तक्षेप गर्ने अधिकार तपाईँलाई छैन, यहाँ प्रहरी चौकी जो ट्राफिक प्रहरी भवन बनाएको छ यसलाई पनि प्रभाव पार्ने गरी ढङ्गबाट तपाईँले यसरी गर्न पाउनुहुन्न, नीति नियम अनुसार चल्नुपर्छ, सबले कानुन मान्नुपर्छ भनिसकेपछि त्यति बेला उहाँले के सहमति गर्नुभयो भने ठिक छ, म यता पनि साबिक अनुसारको चाहिँ वाल लगाइदिन्छु र यसको चाहिँ मर्मत सम्भार गरेर यो चेकबार गरिदिन्छु भनिसकेपछि ठिकै छ त। त्यसो भए उहाँले नि यसलाई नि सपोर्ट गर्नुहुन्छ भनेपछि हामीले उहाँलाई त्यो अनुसार छोडिदियौँ। त्यसपछि उहाँले के गर्नुभयो भने आफ्नो मात्रै स्वार्थ पुरा गरेर यतातिर चाहिँ त्यत्तिकै छोडिदिएर उहाँ भाग्नुभयो र भागिरहनु भएको छ।
अझ स्थानीयको भनाइलाई नै आधार मान्ने हो भने भाटभटेनी सुपर मार्केटले नक्सा पास बिना नै संरचना निर्माण गरेको छ। अझ सत्य के पनि हो भने सरकारले नै खोला किनाराको दुवैतर्फ केही जमिन छोड्नुपर्ने स्पष्ट कानुनी प्रावधान बनाएको पनि छ। तर कलङ्कीको भाटभटेनी सुपर मार्केटले त खोलाको किनारादेखि नै कम्पाउन्ड उठाएको छ, जुन दृश्यमा पनि स्पष्ट देखिन्छ। ल हेर्नुहोस् त। यसरी मुलुकको नीति नियमलाई नै खिल्ली उडाउँदै चलिरहेको भाटभटेनी सुपर मार्केटको बदमासीमा किन मुखदर्शक बनिरहेको छ नियमनको जिम्मा लिएको सरकारी निकाय? अझ स्थानीय भनिरहेका छन् भाटभटेनी सुपर मार्केटले खोलाको बहावलाई नै परिवर्तन गरी संरचना बनाएको छ।
हामीले नगरपालिकामा एउटा निवेदन दिएको थियो, उहाँहरूले नक्सै पास नगरिकन बनाउनु भयो। अहिले नक्सा पास गर्नुभयो होला म जान्दिनँ, तत्काल त्यतिखेर चाहिँ नक्सै पास नगरी, नक्सा पास गरी नगर्नुहोस्, यो खोलोहरूको पहिला मापदण्ड तपाईँ हरेक नदी नालामा हेर्नुहोस्, साइड बाटोहरू 10 मिटरको बाटो छोडेर तब आफूले युज गर्न पाइन्छ। उहाँले कहाँ 10 मिटर छोड्नुभएछ हेर्नुहोस्।
कलङ्कीको बासिन्दा भएको कारणले गर्दाखेरि यसको बहाव चाहिँ यो माथिबाट जुन भाग स्ट्रेट आउँथ्यो यहाँ डाइभर्ट भएको देख्नु भएको छ। करिब यो चाहिँ यो पोलबाट सिधा जान्थ्यो अलिकति, अनि यतापट्टि गएपछि यसो घुमेर अलिक पछाडि जान्थ्यो। अब अहिले चाहिँ बहाव लगभग लगभग 10 मिटर यतापट्टि फर्किएको छ, यो चाहिँ पश्चिमतिर फर्किएको छ अहिले।
भाटभटेनी सुपर मार्केटले आफूले गरेको प्रतिबद्धता पुरा नगर्नाले महानगरीय ट्राफिक प्रहरी प्रभाग कलङ्कीले राखेको धेरै मोटरसाइकल हिलोले पुरिएको छ, जसको कारण ती मोटरसाइकलहरूमा केही न केही क्षति पुगेको छ। त्यसको जिम्मा कसले लिने? एउटा व्यापारिक संस्थाको बलमिचाइको मारमा यस क्षेत्रका स्थानीय र ट्राफिक परिरहेका छन् र जनजनको प्रश्न छ, यो बलमिचाइ कति सहने?
उहाँहरूले जसरी आफ्नो त्यो रिटर्निङ वाल लगाउनु भयो, सुरक्षित हुनुभयो, त्यसले गर्दा यताको हाम्रो यो सरकारी भवन लगायत अन्य यो 14 नम्बर वडाका बासिन्दाहरूलाई असुरक्षित हुने भएको हिसाबले त्यस्तै वाल हामी यता पनि लगाइदिन्छौँ र सुरक्षित बनाउँछौँ भनेर उहाँले कमिटमेन्ट कागज गर्नुभएको छ, जो तपाईँहरूले पनि लिनु हामीले दिएको छौँ त्यो एउटा कपी तपाईँहरूलाई पनि। त्यो हिसाबले गर्नुभयो र अहिलेसम्म नगरेको कारणले मलाई बारम्बार वडाका मान्छेहरू तपाईँहरूकै रोपरमा भएको तपाईँहरू गइदिनु पऱ्यो भन्दै हुनुहुन्थ्यो। अब तपाईँहरू हिँड्नुहोस्, हामी पनि त्यसमा सहकार्य नगर्ने, किनभने यो वडा अन्तर्गत हाम्रो पनि कार्यालय सरकारी भवन यहीँ भएको हुनाले हामीले पनि नजाने भन्ने कुरा प्रश्नै उठ्दैन। अब त्यो गर्दा गर्दै पनि उहाँहरूले गर्नु भएन, अटेरी गर्नुभयो, अहिलेसम्म गर्नु भएन।
एक त सम्झौता अनुसार काम नगर्ने, अर्कोतर्फ मुलुकको नियम कानुनको बेवास्ता गर्दै संरचना निर्माण गर्ने भाटभटेनी सुपर मार्केटलाई कारबाही कसले गर्ने र कहिलेसम्म गर्ने? एक व्यापारिक संस्थाले गरेको बलमिचाइ, बदमासी, कानुन विपरीतका कार्य छर्लङ्ग भइसक्दा पनि अब नियमनका अधिकार पाएकाहरू किन गुपचुप रूपमा बसिरहेका छन्? यो पनि स्थानीय र सरोकार निकायको प्रश्न छ। त्यसकारण उचित नियम कानुन अनुसार भाटभटेनी सुपर मार्केटको गैर जिम्मेवारी र गैर कानुन कार्यलाई कारबाहीको दायरामा ल्याउनै पर्छ।
एउटा व्यापारिक भवनको कारण यसरी बस्ती नै जोखिममा परेको देखिन्छ। साथसाथै सयौं मोटरसाइकल बाढी पछिको हिलोले पुरिएको छ। राजधानीमा नै यसरी सीमित व्यक्तिको बदमासीका कारण केही बस्तीहरू जोखिममा मात्र परेका छैनन्, जनतालाई त्रासमा पनि पार्न बाध्य बनाएको छ। केही समय अगाडि मात्र ललितपुरमा जग्गा प्लटिङ गर्दा लगाएको पर्खाल भत्किएर स्कुले बालबालिकाले ज्यानै समेत गुमाउनु पर्यो। किन गर्छन् यस्ता व्यापारिक उद्देश्य बोकेकाहरूले बलमिच्याए? नागरिकको पीडा सुनिदिने कसले?
केही अघिसम्म ललितपुरमा जग्गा प्लटिङको क्रममा लगाइएको पर्खाल भत्केर केही स्कुले बालबालिकाको मृत्यु भयो, जसले गर्दा केही समय सुरक्षित किसिमको संरचना निर्माण सबैले गर्नुपर्ने आवाज आयो। अविरल वर्षाको कारण देशको विभिन्न भाग जलमग्न छन्। राजधानी काठमाडौँको केही भूभाग पनि जलमग्न भएसँगै ढल निकासीको लागि निर्माण गरिने पूर्वाधार लगायतका विषयमा ध्यान दिनुपर्ने आवाज पनि उत्तिकै उठेको छ। हाम्रो एउटा संस्कार जस्तै भइसक्यो, जब मानवीय हताहती हुन्छ तब त्यस विषयमा गम्भीरताको साथ सोचिन्छ, चाहे त्यो भूकम्प होस् या अन्य प्राकृतिक विपत्ति। कलङ्कीमा बल्खु खोलाको बहावलाई नै परिवर्तन गर्ने गरी जसरी भाटभटेनी सुपर मार्केटले संरचना बनायो, यस विषयमा हाम्रा नियमनको अधिकार लिएर बसेकाहरू किन मौन बसिरहेका छन्? अनि स्थानीय जनता जसले सम्भावित खतरालाई दृष्टिगत गर्दै भाटभटेनीलाई सतर्क गराई दुवैतिर पर्खाल लगाउने सहमति त गराए, तर सहमति कार्यान्वयनमा उदासीनता हुँदा किन मौन बसे त? प्रश्न कलङ्कीका स्थानीयप्रति पनि तेर्सिएको छ।
यो सार्वजनिक चिजहरू हामीले संरक्षण गर्नु पनि पर्छ। त्यसको लागि म कुनै हालतमा पनि यो संरक्षणको लागि भोलि जनतै उल्टाएर जनतै यहाँ मास देखाउनुपर्छ अथवा कहाँ जानुपर्छ अथवा भाटभटेनीलाई त्यहाँ ताला लाउनसम्म हामी पछि नपर्ने हैसियतमा हामी जान्छौँ। किन भन्दाखेरि यो त एउटा भवन, यो कमसेकम 1 करोड चान्चुनले बनेको भवन भोलि बगाएर यो सार्वजनिक जग्गाहरू अहिले तपाईँको यहाँ के मैले सुन्दैछु कुखुरा चल्लाहरू, कुखुराहरू, हाँसहरू बगाएर मोटरसाइकलहरू अहिले बगाएर यो मान्छेले अनि कहाँ खोज्ने, कसलाई मुद्दा हाल्ने, कोसित यसको उसको मोटरसाइकल कसले तिर्ने?
सचेत गराएका छौँ, यो यस्तो भइरहेको छ, यसलाई तपाईँले चाहिँ मर्मत समार गर्नुपर्छ भन्दा उहाँहरूको तर्फबाट उहाँहरू प्रमुख पात्र उपस्थित हुनुहुन्न। उहाँका जो कर्मचारीहरू आउने कुरा चाहिँ के छ भनेपछि हामीले गरिसकेका छ भन्नुहुन्छ, के गरेको छ तपाईँ हामीले हेर्न सक्छौँ नि त। उहाँले केही पनि गरेको देखिँदैन। यहाँ जस्ताको तस्तै छोडेर खोल्चो अतिक्रमण गरेर वाल लगाएको प्रष्ट देखिन्छ। त्यसकारण उहाँहरूको चाहिँ के हो भने यो एउटा चाहिँ भनौँ न जबरजस्त कानुनभन्दा माथि जबरजस्त आफ्नो स्वइच्छा जो भन्ने गरिराखेका छ त्यो उहाँहरूको चाहिँ हदैसम्मको चाहिँ लापरवाही छ।
हो, स्थानीयको ताकेतालाई व्यवस्था गर्नाले अहिले 1 करोडभन्दा बढी लागतमा बनेको महानगरीय ट्राफिक प्रहरी प्रभाग कलङ्कीको भवन नै भत्कन्छ कि भन्ने त्रास पनि उत्तिकै उठेको छ।
ले गर्दा त्यसमा हानेको, अब त्यसले त्यो पानीको करेन्टले नै त्यो फुटाएको हो पछाडिको पनि। अब त्यो उता उहाँहरूको वालमा ठोकिन्छ, त्यसपछि करेन्ट चाहिँ यता हाम्रोतिर विपरीत तर्फबाट ठोकेर यता त्यो अशुद्धि त्यो पानीले शुद्ध त्यो वालकै कारणले भएको।
यो कति लागत लागेको थियो यो भवन बनाउँदाखेरि? अब यो भवनै जोखिममा हो।
अब भवनै अब यो भनाइअनुसार त यो खोला त एकदमै ठुलो, यो त तपाईँको उहीँ थानकोट उही अब यो धेरै माथिबाट आउँछ यो मेछे हुँदै अब यो उता आउने, अब भनौँ न नागढुङ्गादेखि पानी आउने खोला हो। निश्चय पनि यो ठुलो खोला आयो भने त यो भवनलाई नै क्षति पुर्याउँछ। यसलाई अलिकति वाल रिटेनिङ वाल अब गरेन भने यो भवनै असुरक्षित छ।
बल्खु खोलाले अहिले गरेको क्षति भनेको बस्तीमा बाढी पस्नुको साथै केही हाँस र कुखुरा मात्र बगाएको छ। तर जसरी एकतर्फी रूपमा कटान भइरहेको छ, यस वरपरका धेरै संरचनाहरू जोखिममा छन्। अब प्रश्न भाटभटेनी प्रशासनतर्फ तेर्सिएको छ। आफूले गरेको प्रतिबद्धता अनुरूप संरचना निर्माण गरिदिने हो या जोखिमयुक्त अवस्थामा नै त्यस क्षेत्रलाई छोडिदिने? तर एक व्यापारिक संस्थाले गरेको बदमासीमा रमिते बनेर राज्यका निकायहरू पनि बस्ने होइन। भाटभटेनीको बदमासीलाई कानुनी दायरामा ल्याउँदै सो क्षेत्रमा देखिएको समस्याको हलको निम्ति तत्काल पहलकदमी आवश्यक छ। र यो त सम्भावित जोखिम र एक व्यापारिक संस्थाको विषयमा भयो। देशभर देखिएको बाढी पहिरोको त्रास र घरबार ऋण भएका जनतालाई राहतको निम्ति राज्यको सक्रियता आवश्यक छ।
कतै भाटभटेनी सुपर मार्केटको बदमासी होस् या अन्य क्षेत्रमा भएको अव्यवस्थित प्लटिङका कारण नागरिकको बस्ती नै जोखिममा परेको विषय, यस्ता विषयमा जति सजगता र सतर्कता हुनुपर्ने हो त्यति राज्यको तर्फबाट भएको पाइँदैन भने नागरिकले पनि समस्या परेपछि मात्रै खबरदारी गर्ने गरेको पाइन्छ। यतिका समयसम्म भाटभटेनी सुपर मार्केटले ज्यादती र नीति नियमको खिल्ली उडाइरहँदा समेत किन ध्यान नियामक निकायको गएन? व्यापार व्यवसाय गर्ने नाममा मुलुकको नीति नियमको पालना गर्नु पर्छ कि पर्दैन? र नागरिकलाई पीडा दिएर व्यापार व्यवसाय गर्ने अधिकार पनि कसैलाई हुँदैन। भाटभटेनी सुपर मार्केटको कलङ्की शाखा निर्माणको क्रममा जुन बदमासी देखिएको छ यो तत्काल सचिनुपर्छ, होइन भने नियामक निकायले आवश्यक पहलकदमी लिनुपर्छ। हाम्रो आग्रह यति हो। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुनु जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 015010806मा वा मोबाइल नम्बर 9801160353मा वा news.national@mountaintv.com.npमा इमेल गर्न सक्नुहुनेछ। हवस् त, मिसन न्युज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।